हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Sharmila. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभाको दोस्रो चरणको निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ता गर्ने क्रम जारी छ। प्रमुख दलका शीर्ष नेताहरूले सम्बन्धित निर्वाचन क्षेत्रबाट उम्मेद्वारी दिएका छन्। लमजुङमा करिब 17 किलो सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ। टी20 विश्वकप क्रिकेटको एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। सरकारले आज मुलुकभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। कार्तिक 2 र 3 गते औषधि खुवाउने गरिए पनि तिहार बिदाका कारण सारिएको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। आज छुटेका बालबालिकालाई भोलि पनि औषधि खुवाइने महाशाखा अन्तर्गतको पोषण शाखा प्रमुख डाक्टर राजकुमार पोखरेलले बताउनुभयो। सरकारले प्रत्येक 6 महिनामा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। औषधि खुवाइनुका साथै ती बालबालिकामा कुपोषणको जाँच पनि गरिने डाक्टर पोखरेलले बताउनुभयो। कुपोषणको समस्या बढिरहेका तराई र पहाडी केही जिल्लाका बालबालिकामा कुपोषण जाँचका लागि उनीहरूको पाखुराको नाप लिइने डाक्टर पोखरेलले जानकारी दिनुभयो। उनीहरूमा कुपोषणको समस्या भेटिए तत्काल उपचार गरिने महाशाखाले जनाएको छ। भिटामिन ए को कमीले बालबालिकामा रतन्दो, कुपोषण, दादुरा जस्ता समस्या देखा पर्ने डाक्टर पोखरेलले बताउनुभयो। परीक्षाको मूल्याङ्कन प्रणालीमा नवीनतम प्रयोग भन्ने नारासहित Council of Boards of School Examination कोर्प्सको 46औं अन्तर्राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। काभ्रेको धुलीखेलमा सुरु सम्मेलनमा 7 मुलुकका 70 परीक्षा बोर्डहरूको सहभागिता हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सम्मेलनमा परीक्षा मूल्याङ्कनमा सुधार, व्यवहारिकता, निष्पक्षता र व्यवस्थापकीय पक्षमा समय सापेक्ष सुधारका विषयमा कार्यपत्र प्रस्तुत हुने र छलफल हुने बोर्डले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै पूर्व राष्ट्रपति रामवरण यादवले नेपालको परीक्षा प्रणालीमा सुधार ल्याउन सघाउ पुर्याउने बताउनुभयो। हालको परीक्षा प्रणाली व्यवहारिक नभएको भन्दै बोर्डले यो सम्मेलन कोसे ढुङ्गा साबित हुने जनाएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। जंगली हात्तीले खानेपानीको पाइप नष्ट गर्दा पर्साको ठोरीका 200 घरधुरी दूषित पानी पिउन बाध्य छन्। ठोरी गाउँपालिका 1 को रोजीनगर, सरस्वती नगर, दीपक नगर र जानकी नगरका 200 घरधुरीका करिब 1000 उपभोक्ता दूषित खानेपानी पिउन बाध्य भएका हुन्। दूषित पानीका कारण स्वास्थ्य सम्बन्धी समस्या देखिएको सबैले गुनासो गरेका छन्। अमुवा खानेपानी आयोजनाको मुहानमा रहेको खानेपानीको पाइप जंगली हात्तीको बथानले नष्ट गरेपछि स्थानीय कुवा र इनारको पानी पिउन बाध्य छन्। भदौ पहिलो साता आएको बाढीले त्यहाँ करिब 200 मिटर पाइप बगाएको थियो। मुगुको खत्याड गाउँपालिकाको माथिल्लो भेगमा 2 सातादेखि फैलिएको भाइरल ज्वरोका कारण सयौं मानिस बिरामी परेका छन्। उनीहरूमा कडा ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने जस्ता समस्या देखा परेको त्यहाँका स्थानीयलाई उद्धृत गर्दै सहकर्मीले जनाएका छन्। सो गाउँपालिका स्थित गम्था, थारा, बानिया डाँडा, रावत बाडा, पन्सेरी, लामरू लगायत गाउँमा गरी 300 भन्दा बढी मानिस बिरामी परेको वडा नम्बर 7 का वडा अध्यक्ष जयश्री उपाध्यायले बताउनुभयो। गम्थामा रहेको स्वास्थ्य केन्द्रमा सिटामोल औषधि पनि नहुँदा बिरामीको उपचार गर्न समस्या भएको स्वास्थ्यकर्मीले बताएका छन्। गाउँमा बिरामीको चाप बढे पनि औषधि नहुँदा बिरामीको परीक्षण गरेर मात्र पठाउने गरेको स्वास्थ्य केन्द्रका अहेव जयपृथ्वी डागरले बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट्स डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।